भएको जस्तै जन्डिस सम्बन्धी कार्यहरू हो, हस्पिटलबाट नभएको उपचारहरू चाहिँ यहाँबाट उपचार प्रदान गरिरहेको छ। अब 21औँ शताब्दी, अहिले 21औँ शताब्दीमा चाहिँ अब ठाडै बोक्सी हुन्छ भन्दाखेरि चाहिँ अब एउटा कानुनी रूपमा दिएको छैन यसलाई।
टाउको दुख्ने, पेट पोल्ने, यस्तो गोला घुम्ने, यस्तो हात खुट्टा पोल्ने, झमझम गर्ने,
A different voice of Nepal, FarakSandesh.com.
हामी तान्त्रिक सेवामा छौँ। हामी एकजना बिरामी यहाँ उपचार भइरहेको अवस्थामा हामीले यहाँहरूलाई केही फुटेजहरू पनि देखाइरहेका छौँ र देखाउनेछौँ। आमालाई नमस्कार। यहाँलाई जस्तो यो तान्त्रिक सेवामा आउनु भएको छ, हजुरलाई के भएको खासमा चाहिँ केमा बिरामी हुनुहुन्छ यहाँ?
यस्तो टाउको दुख्ने। नाम सीतामाई तामाङ।
सीता।
सीतामाई तामाङ। अनि टाउको दुख्ने, पेट पोल्ने, यस्तो गोला घुम्ने, यस्तो हात खुट्टा पोल्ने, झमझम गर्ने, त्यस्तै मुटु दुख्ने, यस्तो छाती दुख्ने।
अनि के भएको खासमा? अनि तपाईँलाई विश्वास लाग्छ तान्त्रिक सेवा यहाँ आएर उपचार गर्दा ठिक हुन्छ लाग्छ तपाईँलाई?
अनि धेरै सब मेडिकल हस्पिटल जाँदा नि मलाई विश्वास भएन। अनि यस्तो यहाँ यस्तो छ अरे भनेर सुन्यौँ। अनि घर त
घर कहाँ हो हजुरको? दोलखा। दोलखाबाट आउनु भयो कि यतै बस्नुभयो?
दोलखाबाटै आएको, बिमारी भएरै आएको।
दोलखाबाटै आउनुभयो।
अनि आएर माथि त्यो अल्कामा गएर उपचार गऱ्यो, फेरि त्यसो गर्नु भएन, अनि यता आएको, अल्कामा गएको
अल्कामा जानुभयो। त्यसपछि चाहिँ उपचार हस्पिटलले गर्न नसकेपछि यहाँ आउनु भएको छ।
नसकेपछि। हजुर,
कति दिन भयो यहाँ उपचार गर्न लागेको हजुरको?
यहाँ त आजै हो उपचार गरेको,
आजै आउनुभयो। ठिक हुन्छ भन्ने तपाईँ विश्वासले आउनु भएको छ। कतिको विश्वास गर्नुहुन्छ झाँक्री धामीको?
विश्वासले आएको। खै अब गर्नु पऱ्यो नि।
विश्वास गर्नुहुन्छ। अहिले तपाईँ उपचार गराइराख्नु भएको छ, अब अहिले कस्तो छ तपाईँलाई चाहिँ? अहिले पनि त्यत्तिकै बिरामी हुनुहुन्छ?
अहिले त त्यस्तो छैन, अलिअलि
अहिले ठिक भयो हो।
ठिक भए जस्तो छ।
धन्यवाद यहाँलाई। हामी विभिन्न कुराहरूको उठान गर्ने क्रममा आज तान्त्रिक सेवामा आइपुगेका छौँ। यहाँ धेरै कुराहरूबाट उपचारका पद्धतिहरूको गरिन्छ। यहाँहरूलाई म स्क्रिनमा देखाइसकेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको नाम पहिले बताइदिनुहोस् न।
मेरो नाम छेडुप लामा।
यहाँको नाम?
मेरो नवराज बोमजन हो।
हामी यहाँ आइपुगेका छौँ। यहाँहरूका धेरै पद्धतिहरू हामीले हेऱ्यौँ, बिरामी उपचार गर्ने क्रमहरू यहाँ कस्ता कस्ता सुरुमा जाउँ, कस्ता कस्ता बिरामीहरूलाई यहाँहरूले चाहिँ तान्त्रिक सेवाबाट उपचार गरिराख्नु भएको छ।
अब अहिलेको युगमा सबभन्दा बढी मात्रामा पाइने भनेको चाहिँ छोप्ने, काम्ने, मुर्छा बेहोस परिजाने, बौलाउने, मानसिक सन्तुलन गुम्नेहरू, अनि यस्तै अब शरीरमा घोच्ने, डाहा दिने, पोल्ने, सोल हान्ने इत्यादि चाहिँ उपचार भइरहेको छ। र यहाँ चाहिँ सम्पूर्ण विवाहित जोडीहरू पनि छुटिएका हुन्छन्, त्यस्ता विवाहित जोडीहरूलाई पनि मिलाउने काम, मिलनमा ल्याउने काम गरिरहेको हुन्छ। र साथमा यहाँ भएको जस्तै जन्डिस सम्बन्धी कार्यहरू हो, हस्पिटलबाट नभएको उपचारहरू चाहिँ यहाँबाट उपचार प्रदान गरिरहेको छ।
यस्ता कामहरूमा कतिको विश्वास राख्दछन् आउने जो बिरामीहरू होइन, बाहिरी मान्छेहरू, तपाईँहरूलाई कतिको के कुराहरू त हुन्छ होला नि यहाँहरूसँग?
अब अहिलेसम्म आउनुभएको बिरामी भक्तजनहरूले चाहिँ पूर्ण रूपले विश्वास नै लिनुभएको छ र विश्वासकै क्रमले गर्दा नै यहाँसम्म उहाँले डोराएर ल्याउँछ भन्ने मलाई विश्वास लाग्छ।
धेरै हस्पिटलहरू छन्, प्रायःले के छ भने मान्छेको मान्यता भनौँ न, हस्पिटलमा जानुपर्छ उपचार गर्न, त्यो एउटा अहिले पछिल्लो समयमा धामी झाँक्री चाहिँ हुँदैन गरेको काम भन्ने छ नि।
अब मैले अहिलेसम्म पाएको बिरामीहरू चाहिँ प्राय रूपमा चाहिँ पहिले प्रथम चाहिँ हस्पिटलमा गइरहेको हुन्छ र हस्पिटलमा गएर काहीँ पनि केही नलागेपछि अन्तिममा चाहिँ यस्तो पनि एउटा विश्वास गरौँ त भन्ने उनीहरूमा एउटा धारणा प्रकट हुँदो रहेछ। त्यही धारणाको अनुसार नै यहाँ आएपछि चाहिँ उहाँहरू ठिक भएपछि दोस्रोचोटि चाहिँ बिरामी भए पनि यहीँ आउने र पूर्ण रूपले विश्वास गर्ने प्रचलन चाहिँ मैले पाइरहेको छु।
तपाईँहरू त योग हुनुहुन्छ, यस्तो कार्यमा लाग्नु भएको छ त्यो तान्त्रिक सेवामा होइन। तपाईँहरूको एउटा कस्तो हुन्छ भने यहाँहरूलाई चाहिँ के खासमा यहाँलाई परिचय त झाँक्री भन्ने हुन्छ, एक किसिमको वन झाँक्री भन्ने हुन्छ, धामी भन्ने हुन्छ, यहाँलाई के भन्दा चिन्न सकिन्छ?
अब मलाई चाहिँ अहिलेसम्म भक्तजनले चिन्ने भनेको नै अब लामा छेटुप नै भनेर चिनिन्छ, अनि साथमा यहाँ झाँक्री गुरुहरू पनि हुनुहुन्छ होइन। हामी चाहिँ लामा झाँक्री सम्पूर्ण एकत्रित रूपले कार्य गरेर र भक्तजनहरूलाई चाहिँ जुन यो अहिले बिरामी परेका मानिसहरूलाई, दुःखमा परेका मानिसहरूलाई चाहिँ बिरामीबाट मुक्त गराएर, बिरामीबाट चाहिँ राम्रो बनाएर उहाँहरूलाई चाहिँ मुक्त बनाउने चाहिँ हामी प्रयास गरिरहेको छौँ र अहिलेसम्म गरेको प्रयास पनि सफलतै रहेको छ। म चाहन्छु कि पछिसम्म नै भगवान्को एउटा आशीर्वादले चाहिँ भक्तजनहरूको दुःख चाहिँ टाढा दूर बनाइदिन्छु र दूर हुन्छ भन्ने एउटा विश्वास लाग्छ र सदैव यस्तै हुनुपर्छ भन्ने भगवान्प्रति म प्रार्थना पनि गर्छु। र यसमा अहिले यहाँ रहेका काठमाडौँमा रहेका विभिन्न धामी झाँक्रीहरू अरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि राम्रोसँग कार्य गरिदिनु र बिरामीको सङ्कष्ट दूर गरिदिनु। तपाईँले यतिकै नै भगवान्ले पनि एउटा हेर्नेछ एउटा विश्वासको क्रममा र भगवान्लाई विश्वास गर्ने नै हामी नै हो। त्यसै कारणले पनि हामीले यो कार्य गरिरहेको छु। र सम्पूर्ण अहिले चाहिँ अब मिडियाकर्मीहरू पनि हुनुहुन्छ, मिडियाकर्मीहरूले पनि यस्तो अब झाँक्री लामाहरूलाई चाहिँ कस्तो रहेछ, कहाँ राम्रो रहेछ, राम्रोसँग चाहिँ तपाईँको व्यक्त कसरी गर्दो रहेछ त्यो तरिका चाहिँ उहाँहरूलाई देखाएर सम्पूर्ण दुःख पाएका बिरामी तथा भक्तजनहरूलाई चाहिँ राम्रो सन्देश पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यहाँलाई हामी के भन्न चाहन्छौँ भने अहिले बोक्सी भन्ने छ नि, जो बोक्सी हुन्छ कि हुँदैन, जस्तो धेरैले बोक्सी हुँदैन भन्दै आउनु भएको छ, यहाँहरूको के लाग्छ? यहाँहरूले त उपचार गर्नुहुन्छ,
अब 21औं शताब्दी, अहिले 21औं शताब्दीमा चाहिँ अब ठाडै बोक्सी हुन्छ भन्दाखेरि चाहिँ अब एउटा कानुनी रूपमा दिएको छैन यसलाई। खासमा भन्ने चाहिँ बोक्सी हुँदो रहेछ, पहिलेदेखि नै अब बाउबाजे पुर्ख्यौलीदेखि नै गरिआएको प्रचलन बोक्सी हुँदो रहेछ। बोक्सी भएको कारणले गर्दा नै अब यसरी मानिसहरू बिरामी पर्दो रहेछ र उहाँहरूको अब यस्तो हामीले चाहिँ अब बोक्सी यो भनेर उहाँहरूलाई तोक्न पनि मिल्दैन र आफूले हामीले चाहिँ उहाँहरूको छाया स्वरूप, उहाँको रूप स्वरूप चाहिँ ठ्याक्कै देखिन्छ र देख्ने क्रममा चाहिँ उहाँहरूलाई यो मान्छे बोक्सी र कुनै पनि महिला, कुनै पनि अब मेरा आमा तथा दिदीबहिनी सम्पूर्ण पर्न सक्छ र उहाँहरूलाई चाहिँ उहाँ बोक्सी हो, उहाँ बोक्सी हो भनेर भन्न चाहिँ मिल्दैन।
तपाईँहरूले देख्नुहुन्छ।
त्यसै कारणले उहाँहरूले बोक्सीहरूले बिगारे तापनि हामी लामा झाँक्री सम्पूर्ण मिलेर चाहिँ सुधार्ने प्रयास चाहिँ गर्छौँ, तर यो मान्छेलाई यस्तो बोक्सी हो उस्तो बोक्सी हो भन्ने चलन चाहिँ हाम्रो छैन।
तपाईँ यस्तो क्षेत्रमा लागेको, यस्तो काम गर्न थालेको चाहिँ कति भयो?
अब यस्तो क्षेत्रमा लाग्यो भने मैले सिक्ने क्रम सानै क्रम चाहिँ तपाईँको 7.5 वर्ष उमेरदेखि नै गरेको हो, तर यो ठाउँमा बसेर सेवा दिएको चाहिँ 8 वर्षमा लाग्यो होइन। अब सिक्ने क्रमदेखि नै गर्ने हो भने त 7.5 वर्ष नै लाग्यो। 7.5 वर्षको उमेरदेखि अहिलेको उमेरसम्म नै लाग्छ र 7.5 वर्षबाट म 3 वर्षको अवधिमा चाहिँ नि ध्यान पनि गऱ्यो र मसान घाटतिर म एउटा ज्ञान लिनको लागि गुफा पनि बसियो होइन, ध्यानमा गुफा पनि बस्यो। त्यसपछि ध्यानबाट पाएको प्राप्त ज्ञान शक्तिबाट चाहिँ अब हामीले ज्ञान त पायो, यो ज्ञानको उपयोग कहाँ गर्ने त भन्दाखेरि एउटा चाहिँ नि दैविक शक्तिबाट देवताले अब तिमीले चाहिँ ज्ञान नलिएको होइन लियौ, अब यो ज्ञानलाई चाहिँ राम्रो ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ, नराम्रो ठाउँमा प्रयोग गऱ्यो भने चाहिँ तिमीलाई यो पाएको ज्ञानले तिमी आफूले सर्वनाश गर्नेछ भन्ने तरिकाको चाहिँ एउटा सङ्केत पाएदेखि चाहिँ अब भक्तजन र बिरामीहरूको लागि चाहिँ उपचार निरन्तरता दिँदैछु म अहिले।
भूत प्रेत हुन्छ होइन, भूत प्रेतको बिरामीहरू कति आउनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ भूत प्रेत हुन्छ?
अब भूत प्रेत त अवश्य नै हुन्छ, झन् अहिले 21औं शताब्दीमा तपाईँको अब अहिले साधनको दुनियाँ पनि छ। अब दिन प्रतिदिन घटनाहरू घटिरहेको छ। यो घटना घट्ने क्रममा चाहिँ उहाँहरूको चाहिँ अकाल मृत्यु हुन्छ। अकाल मृत्यु भएपछि चाहिँ उहाँहरूले न त पानी पाउँछ। पहिलेको हाम्रो चाहिँ नि ग्रन्थअनुसार पूजाआजा गर्ने चलन, उहाँको श्राद्ध गर्ने चलन हुन्छ। त्यो श्राद्धहरू नपाउने र उहाँहरू चाहिँ अकाल मृत्युमा ज्यान गुमाएको हुनाले प्रेतात्मामा परिणत हुन्छ। प्रेतात्मामा परिणत भएपछि चाहिँ कुनै जान्ने सुन्ने अब यो अहिले डङ्किनी बोक्सीहरू मैले अघि नै भनिहालेँ, बाहिर रूपमा भन्न मिल्दैन। उहाँहरूले चाहिँ खान नपाएको चिजलाई तिमीलाई म पानी दिन्छु, तिमीलाई म खानेकुरा दिन्छु र यो मान्छेको शरीरमा पेसिदेऊ, यो मान्छेको शरीरमा गइदेऊ भन्ने चाहिँ एउटा विधानमा पाइएको छ। विधानले यही गरिरहेको छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि अब म चाहिँ पूर्ण रूपले विश्वास गर्छु कि यो भूत पिशाच देसान मुसान भन्ने चाहिँ हुन्छ।
यति धेरै लामो समयसम्म यहाँले धेरै बिरामीहरू उपचार गर्नुभयो होला, कस्ता कस्ता बिरामीहरू आउनुभयो र आइराख्नुहुन्छ?
सबभन्दा बढी चाहिँ तपाईँको छोप्ने कामले नै आउँछ। त्यसपछि अब यो जिउ पोल्ने, घोच्ने, डाहा दिनेहरू आउँछ। त्यसपछि तपाईँको राति निन्द्रा नलाग्ने र राति बरबराउने, फिस काट्ने, अब यो क्षयरोगहरू पनि, अब छारे रोगको उपचारहरू जस्तो फिस काटेर चाहिँ ढल्ने रोगहरू पनि आइरहेको छ। र साथमा चाहिँ कुनै हस्पिटलबाट उपचार नभएर दुःख पाउनुभएका मान्छेहरू चाहिँ यहाँसम्म योभन्दा अगाडि त गर्नुभएका मिडियाकर्मीहरूले पनि सहयोग गरिदिनु भएको थियो, उहाँहरूको पनि हेरेर यहाँसम्म आउनुहुन्छ र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँसम्म दुःख गरेर आउनुभयो र पछिसम्म पनि आउँछ भन्ने चाहिँ म एउटा विश्वास लिन्छु। र अहिले चाहिँ मेन प्रथम चाहिँ त्यही छोप्ने कामले र सम्बन्ध विच्छेद भएका मानिसहरू धेरै आउँछ। र साथमा अहिले अब जो ग्यास्ट्रिक, अल्सर, दम लागेका मान्छेहरू, जस्तो कि अब कसैको किडनीले आराम नपाइरहेको हुन्छ, त्यस्तो तरिकाको मान्छेहरू पनि यहाँ आइरहेको छ।
यस्तो सबै प्रकारका बिरामीहरूलाई यहाँले चाहिँ हेरिराख्नु भएको छ।
अब यस्तो छ, यस्तो सबै प्रकारका भन्नाले तपाईँको कुनै विद्यालय अब लामा झाँक्री तान्त्रिक विद्याबाट गर्नुपर्ने हुन्छ। र साथमा हाम्रो यहाँबाट विधि विधान उपचार गर्ने विधि चाहिँ कस्तो छ भनेदेखि तन्त्र मन्त्र मात्र नभइकन जडीबुटी सम्बन्धी पनि म जडीबुटी पनि प्रयोग गर्ने गर्छु। जडीबुटी र आयुर्वेदिक औषधि पनि उहाँलाई प्रयोग यति दिनको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको उहाँहरू आउनुहुन्छ, आएको अनुसार हामीले जोखाना अब यो विधिबाट जोखाना हेर्ने चलन छ, यसमा जोखाना हेर्ने चलनबाट चाहिँ के कस्तो निक्लिन्छ त त्यही तरिकाको चाहिँ पूजापाठ विधि विधान अपनाएर चाहिँ उहाँहरूलाई पूजापाठ पनि गर्ने भयो, तन्त्र मन्त्र पनि प्रयोग गर्नु पऱ्यो। साथमा हामी चाहिँ एकतर्फी मात्र विश्वास नभइकन दुवैतर्फी हामीले लिनुपर्छ है भन्ने तरिकाले चाहिँ कस्तो छ उहाँहरूको, अब कुनै ठाउँबाट चाहिँ चेकअप गरेर हस्पिटलबाट नै आउनुभएको हुन्छ, त्यसो भने त्यही तरिकाले पनि हामीले जडीबुटी सम्बन्धीबाट औषधि बनाइरहेको छौँ।
यहाँ बिरामीलाई हेर्न हामीले पनि अघि हेऱ्यौँ होइन, अलिकति धेरै टाइम पनि लाग्दो रहेछ एउटा बिरामीलाई उपचार गर्न, तपाईँहरूको समय धेरै खर्चिन्छ। यसबारेमा अब यहाँले शुल्कहरू कसरी, अलि हस्पिटलभन्दा त सस्तो पर्ने होला यहाँहरूले गर्दाखेरि,
अब यस्तो छ भक्तजन, सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने यहाँ कुनै पनि शुल्क नरहेको म जानकारी गराउन चाहन्छु। यद्यपि कसैलाई यस्तो शङ्कास्पद लाग्न सक्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ चेकअप गर्न सक्नुहुन्छ, शुल्क लाग्छ लाग्दैन। अब हुन त अहिलेको युगमा कतिले शुल्क लाग्दैन भनेर शुल्क लिइरहेको पनि छ। तपाईँ आफै यहाँ आउन सक्नुहुन्छ। यदि कसैले शङ्कास्पद लाग्न सक्छ भने यहाँ कुनै शुल्क पनि नलिआएको र हामीले गरेको कार्य बमोजिम भक्तजनहरूले चाहिँ दुःख गरेको बमोजिम चाहिँ अब अहिले बाहिरी मान्छेहरूले जस्तो कि अब दिनभरिमा गरेको खर्च कस्तो आउँछ त्यही अनुसारले उहाँहरूले बुझेर उहाँको इच्छाले चाहिँ अहिले प्रदान गरिरहनु भएको छ।
उहाँको इच्छाले।
त्यही प्रदान गरेकोले नै हामी खुसी छौँ र पछिसम्म उहाँहरूले पनि यसरी प्रदान गरोस् र हामीलाई पनि एउटा कार्य गर्न पाओस्, सफलता चुमोस् भन्ने चाहना चाहिँ मेरो छ।
एकदम पक्कै पनि यहाँ सहजका साथ यहाँहरूलाई चाहिँ उहाँको खुसीले यहाँहरूको गरेको कार्य अनुसारले उहाँले आफै जति मन लाग्छ त्यति दिनुहुन्छ, यहाँकोले त्यस्तो कुनै पनि तोक्नुहुन्न।
अब यहाँ झारफुक सम्बन्धी हामीले गरिने तन्त्र मन्त्र ज्ञान सम्बन्धी चाहिँ कुनै पनि रेट रहेको छैन र कुनै किसिमले उहाँहरूको अब तपाईँले अघि नै स्क्रिनमा नै देखिसक्नुभयो, अब उहाँहरूको चाहिँ फुलमाला पाती सम्पूर्ण टपरीदेखि ल्याउनु पर्ने हुन्छ। यदि त्यो सामान चाहिँ उहाँहरूले नै ल्याउनु भयो भने चाहिँ यहाँ मैले रेट राखेको छैन। यदि उहाँहरूले ल्याउनु भएन त्यो सामान प्रयोग गर्नु पर्यो र त्यो सामानलाई प्रयोग गर्नु पर्यो, उहाँहरूले ल्याउनुहुन्न, उहाँहरूले खर्च दिन्छु भन्ने प्रक्रियामा जानुभयो भने चाहिँ त्यो सामानको खर्च चाहिँ मैले लिने गरेको छु।
अनि यहाँले अघि भन्नुभयो अलिकति सम्बन्ध विच्छेद भएका मान्छेहरूलाई चाहिँ हामीले उपचारबाट नजिक बनाउँछौँ होइन, त्यो कसरी सम्भव हुन्छ?
अब यो सम्बन्ध विच्छेद हुने चाहिँ कस्तो हुन्छ भने अब तपाईँको अहिलेको युगमा त खासै कमै व्यक्तिले विश्वास गर्छन् र पहिलेको चाहिँ एउटा देवी देवताप्रतिबाट टुनामुना अब अरूले लगाएर मन भड्काइदिएको हुन्छ र अरूको दुनियाँबाट चाहिँ अब अरूको कुरा सुनिरहेको हुन्छ, त्यो कुराबाट उहाँहरूलाई दूर गरेर उहाँहरूको खास मूल चाहिँ के भइरहेको छ त्यो सत्यतथ्य बुझेर चाहिँ अब कसको भड्काउमा नलाग्ने सल्लाह दिएर र यो ज्ञानबाट चाहिँ लामा विधि झाँक्री विधिबाट गरिने ज्ञान टुनामुना सम्पूर्ण अब के छ यहाँ पूजाआजा झारफुक सम्बन्धी गरिएर चाहिँ उहाँको फोटोहरूबाट पनि विदेशबाट मैले उपचार, विदेशको व्यक्तिहरूले उपचार दिइरहेको छु, फोटोबाट पनि उपचार गरिरहेको छु।
फोटोबाट पनि हुन्छ।
र त्यसै कारणले त्यस्तै सम्बन्धी जुटाएर उहाँहरूको चाहिँ श्रीमान श्रीमती चाहिँ कोही अब जो कोही यहाँ आउनुहुन्छ हेर्नको लागि उहाँको माध्यमबाट नै उहाँलाई मिलाउने कार्य गरिरहेको छु।
अहिलेसम्म कस्ता कस्ता बिरामीहरूले चाहिँ त फेरि एकचोटि गरिसकेका फेरि आउनु फर्केर आउनुभयो मलाई ठिक भयो भन्दै कति आउनुहुन्छ?
अब यस्तो छ, अहिलेसम्म चाहिँ 100मा 100% त नबनाउला, सम्पूर्ण हुन त यहाँ आउने दार्जिलिङदेखि लिएर इन्डियादेखि विदेशबाट नै आउनुहुन्छ होइन। अब कसैले चाहिँ विदेशमै औषधि पठाऊ भन्नुहुन्छ, उहाँहरूले विदेशमै हामी औषधि पनि पठाउने गरेका छौँ र आउन सक्ने जति खुसी भएका भक्तजनहरू सम्पूर्ण आउनुभएकै छ अहिले। र कुनै कुनै अब उहाँहरूको हुनसक्छ उहाँहरूको केही समस्या भएको होइन, उहाँहरूलाई चित्त नबुझ्ने हुनसक्छ, कुनै चाहिँ आउनुहुन्न र प्रायः जस्तो चाहिँ यहाँ प्रायः धेरै जस्तो मात्रामा चाहिँ यहाँ फर्केर आउनुहुन्छ।
यस्तो तपाईँहरूको चाहिँ पहिले पुरानो घर चाहिँ कता?
मेरो पुरानो घर चाहिँ जिल्ला सिन्धुपाल्चोक इन्द्रावती, अब पहिले बाडे गाउँ थियो, अहिले कार्य चाहिँ यता बसाइ उतै हो, सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका 5।
अहिले पनि उतै हो, यता बसाइ यहाँहरूको काम कार्य चाहिँ यता। तपाईँको बाउबाजेहरू पुस्ता पुराना पुस्ताहरू पनि यस्तो गर्नुहुन्थ्यो?
मेरो चाहिँ तपाईँको बाउबाजेदेखि नै लामा कार्यहरू चाहिँ गर्नुहुन्थ्यो।
एकदम। यहाँ तपस्या गरेँ भन्नुभयो, यहाँ तपस्या गर्दाखेरि धेरै ठाउँमा मसान घाटमा पनि पुगे भन्नुभयो होइन, एकदम यो गर्दाखेरि त गाह्रो हुन्थ्यो होला नि।
हजुर, यस्तो हुन्छ। अब यो कार्य गर्दाखेरि चाहिँ एउटा गुरु बिनाको शिष्य हुँदैन। त्यो जुन ध्यान गर्ने ठाउँमा चाहिँ गुरु आउनुहुन्छ, यस्तो उस्तो उहाँहरूले विधि सिकाउनुहुन्छ, त्यही अनुसारले बस्ने हो होइन। अब ध्यान हेरी हेरी हुन्छ, कुनै 3 महिनाको ध्यान हुन्छ, कुनै 3 दिनको पनि हुन्छ, कुनै 3 वर्ष।
हुँदो रहेछ। सर्पहरू पनि हामीले देख्यौँ होइन, सर्पहरूलाई तपाईँलाई सर्पहरूबाट यो चाहिँ कसरी सम्भव हुन्छ? नटोक्ने रहेछ, हजुरले त बेर्ने यताउति पनि गर्नुभयो।
यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अहिलेको युगमा एउटा सर्प भन्ने पनि प्राणी नै हो। बैठो रानी महा एक्लै राजा एक्लै रानी महा धरती ए राजा धरती रानी पृथ्वीको धनी ए राजा धनी रानी नम अनि चाहिँ ए सर्प नाम चाहिँ मिचिवाई लन्चौ माफुल दैले चाकै लन्चौ माफुल दैले साङो साङरा आवाज दैले ओमा आबुङाइ सुबाजा आबु मोचो मेन्दा बमरे रेमम दामी ngani cha e sar bannam chai meche modo shang ma che modo gamma mi la la ni gorjim ila lu ni gorjim sinde son de ka cho bai bokche nai ne chodangar jim sinde son de ka cho bai bokche nai ne chodangar ma do yuwa mara shap se nando jo ga mara do ze la ta ya kha la bu la ding la se de yong koi rembo ro che la cha wa na wa jung jai hang na sing sing a par de tor se lo mar se lo jung jai ha jo nam jo jung jai ban na ko la ding la sar gai cho e ja ge ko lo एमानब गाई छौ ए संगे करलो सबजे ए देंगी सबजे करलो नम गाई देंगी चो ओ ग्याडा मा करलो चुबा ए रावा रङ मले रङ ला ठिकाङ नाङ्गे शुबा रङ ला बेगाङ नाङ्गे शु ला लु उ पर ना चन दंगा नि छ ए सर बन्नम चाहिँ सुगै लन्चम बोल मा दो युवा छागै लन्चम मा पुल मा दो युवा रावा ngai shu गोले ओमा ngai मास्टर चढाइ सबै यतापट्टि यो लिनु अब
भाइहरू।
म मन्त्र ग्रहको मन्त्र जप गर्छु। मन्त्र जप गर्दै तपाईँले यसरी आफूले आफूले यसरी घुमाउनु ल, यसरी घुमाउनु। अनि मैले स्वाहा भन्दाखेरि त दुइटै दुइटै यो दियोको अगाडि राखिदिनु, फेरि लिने, फेरि स्वाहा भन्दाखेरि यता राख्ने, म तपाईँलाई यहाँ राख्नु भनेर देखाउँछु ल। छिटो मन्त्र बर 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 मेरो
हातले
लागिन्छ। ओम मामी मो सद्राय नमो मामी मो घुमाउनु मामी मो सद्राय नमो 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 प्रतिग्रह देव आइदा मंगल राहु केतु शनि शुक्र शनि संकष्ट ग्रह देव नन्दम नानी स ए सर्वन्नम सेमी मर्गे ठाकर मुगे ए ठाकर नानी मे नङसाला मर्मेन बत्ती चङमा आजुसी नङसाला मर्मेन बत्ती चङमा नानी मे तिल जा ओ चङमा सबा आमे बा चङमा बोजु सभा मे बा चङमा पुलमा दो एव मे आइदा मंगल राहु केतु शनि ए शुक्र शनि संकष्ट ग्रह देवानम मिशारा गंगे लोक ते फारा गंगे लोक ते चम्बु ओ गंगे लोक ना देवा साजे उमाना ngite ba asam je sango sangra wa chu de le ni se ni na ti la ni se ke to o ti la song go de ring na ni mi ke to o ga ba me phong ba che shu wa chu la yu jo o za jo na ni shu ba aya shi ma na gu ro nyal mo ra ja nyal mo o ra ni shi za so bai so gang sa na so bai e so gang da bo dra mo so bai so no ibe go so da bo dra mo so bai e so gang nam da no ibe go sang la mo ibe go sang dal ma ma wa lu ni shu ba ke wa lu ni shu ba sha ba la do na ni ga shu ba karbo kete e number serbo kete number jangko o kete number jingga kete e number sa ye sa bing la mo sa ye sa bing dol mo tra ma ling ge cho o ma ling ge cho chana dorje ko la jo ho jo mo nam da mi nga ne cha ye sarbo nam jai mi ma gi cham ba gi cham ma yang pul ma do i wa chu ba za a bo mo cho men do bo mo ti lu za o cham sa ba me ba bol ma do i wa chu ba za a bo mo cho men do bo mo re re mo nam la kang ba se re yong ba la kwa se re yong ba ting la se re yong ba Koi rembo ro che la sa wa na wa jing ba hang na sing sing a par ba tar sho la ma sho la jing ba ha jo nam jo o jing ma sa la thang go le chu ba za a bo mo cho men do bo mo re re mo nam la mi kha ga go go bung ba sa la thang go le chu ba za bo mo cho men do bo mo re re mo nam la rang la ti gang na ngi shu ba rang la pe ga ang na ngi shu ba nyal mo ra ja nyal mo ra ni shib ja cho bai cho gang sa na cho bai e cho gang ta bo dar mo cho bai cho rang la ka mai bitra na ngi shu ba ma ha ga le devi ma ha da wa devi Mahasuna Raja Suna Arani Maha Baichwa Raja Baichwa Rani Maha Ekle E Raja Ekle Rani Maha Dharti E Raja Dharti Rani Tugi Chodani E Raja Dhani Rani Nandan Kani sa E Sarbo Nam se Mi Shiwai Lamsa Ma Pul Se Sa Gai Lamsa Ma Pul Jele Nangge Thagar Mugi Thagar Nangi Me Nang Sala Man Men Bati Tang Ma Pul Ma Do E Wan Alwa member wa shile guru mara dele khopchi oma hum दागिर लिंगिर किलकिला चिंगिला मरादले पुची चचरदा शिवदा नुचरदा शिवदा शोचिके लालु पर्णाचंदा शिवराव कंगो जिबे ओमा।
Comment.
A different voice of Nepal. फरक सन्देश .com।